प्रदीप खड्का त
आगो छ आगो, प्रदीप खड्काको त आगो।
प्रदीप खड्का
म त डाई हार्ड फ्यान भएँ आजबाट चाहिँ।
प्रदीप खड्काको अभिनय त यस्तो बवाल रहेछ कि होइन, फिल्म हेर्न यस्तो मजा आयो कि होइन, फिल्म सिधैकै पत्तै नहेर कि है।
आगो छ आगो। सबै एकदम राम्रो। त्यहाँमाथि त प्रदीप खड्काले त झन् आगै मार्देछन् आगै। यो त सुपर डुपर हिट हुन्छ यो फिल्म चाहिँ होइन, मेरो विचारमा चाहिँ सुपर डुपर हिट हुन्छ यो फिल्म। प्रदीप खड्काको त मान्छेले तारिफमा तारिफ तारिफमा तारिफ गर्नेछन्, म जस्तै बिग फ्यान हुनेछन् प्रदीप खड्काको त।
हेलो नमस्कार,
नमस्कार।
फाइनल्ली पुजार सार्की चलचित्र हेरेर आइयो। अलिकति हामीलाई थकै पनि लागिरहेछ।
गाह्रो भयो नि त।
बिहान हामी फर्की फर्की हेर्न गएको थियौँ, फर्की फर्की हेरेर आएर अनि फर्की फर्कीको रिभ्यू बनाएर अनि खाना खाएर त्यसपछि पुजार सार्की हेरेर आइयो। एकदमै रमाइलो भयो होइन। प्रदीप खड्का त
आगो छ आगो, प्रदीप खड्काको त आगो।
प्रदीप
म त डाई हार्ड फ्यान भएँ आजबाट चाहिँ।
खड्काको अभिनय त यस्तो बवाल रहेछ कि होइन, हामीले प्रदीप खड्काको प्रेम गीत 1 2 3 होइन, लिली बिली, लभ स्टेसन, रोज, प्रकाश फिल्म हेरेको थियौँ होइन।
आगो छ। मलाई त यो प्रेम गीत वानबाटै म त प्रदीप खड्काको एकदम धेरै बिग फ्यान थिएँ। आज त झन् भन्नै पर्दैन, मुटु हो बिग फ्यान, म त आजबाट डाई हार्ड फ्यान।
प्रदीप खड्काको अभिनय त यस्तो बवाल रहेछ कि होइन, मन लाग्छ यो फिल्म जसले हेर्छ त्यसले प्रदीप खड्कालाई मन परायो है।
म जस्तै बिग फ्यान।
बवाल रहेछ फिल्म हेर्न यस्तो मजा आयो कि होइन, फिल्म सिधैकै पत्तै नहेर कि है।
आगो छ आगो। मलाई यो फिल्म किन सिद्धाएको होला जस्तो भयो।
कति चाँडै फिल्म सिद्धि जस्तो भइरहेको, फिल्म एकदमै बवाल लाग्यो हामीलाई होइन।
प्रदीप खड्काले त आगो मार्देछन् आगो फिल्ममा।
यसको लागि डाइरेक्टर दिनेश राउतलाई त धेरै धेरै धन्यवाद, यस्तो दामी फिल्म बनाएकोमा होइन। त्यहाँमाथि 3टा स्टार कास्ट होइन, बाबा आँखै झिमिको हुँदैन क्या। प्रदीप खड्का देखिन्छ, फेरि आर्यन सिग्देल देखिन्छ, फेरि पल्सा देखिन्छ, फेरि प्रदीप खड्का देखिन्छ, फेरि आर्यन सिग्देल, फेरि 3टा स्टार कास्ट भएपछि आँखै झिमिको गरेर नमिल्ने रहेछ क्या होइन। अब के होला के होला, हाँसे हाँसे होइन, फिल्म एकदमै रमाइलो भयो, हाउसफुलका साथ चलिरहेछ होइन।
प्रदीप खड्काले चाहिँ आगो मारेछन् है फिल्ममा, आगो। प्रदीप खड्काले चाहिँ दामी देखान्।
फिल्म एकदमै हाउसफुल,
आजबाट म डाइट फ्यान, बिग फ्यान, जिन्दाबाद जिन्दाबाद, I am big fan, जिन्दाबाद।
मजा आयो। यस मजा आयो फिल्म हेर्नलाई, एकदमै मजा आयो। फिल्म एकदमै धेरै पछि एकदमै राम्रो फिल्म हेरियो होइन। फिल्म एकदमै राम्रो छ, हजुरहरू पनि हलमै गएर फिल्म हेर्नुहोला।
आगो मार्दैछन् है प्रदीपले।
देशभर हाउसफुल भइरहेको छ होइन। यस रमाइलो भयो फिल्म हेर्नको लागि। अनि फिल्ममा प्रदीप खड्काको अभिनय एकदमै राम्रो छ, अनि पल्साको पनि एकदमै राम्रो छ। पल्साको अहिलेसम्मकै छुट्टै छ होइन, यस्तो अभिनय पल्साले कुनै पनि चलचित्रमा गरेका थिएनन् अहिलेसम्म होइन। अनि हामीले पल्साको नि अब सबै फिल्महरू हेरिरहेका छौँ होइन। अनि आज पल्सालाई पनि धेरै पछि म यस्तो गीत गाउँछु 2 पछि हलमा हेर्न पाइयो, एकदमै धेरै खुसी पनि लाग्यो र एकदमै धेरै रमाइलो पनि भयो। अनि आर्यन सिग्देललाई पनि लामो समयपछि हामीले हलमा हेऱ्यौँ होइन।
प्रदीप खड्काले त आगो मार्दैछन्। प्रदीप खड्काको त बयान कसैले गर्नै सक्दैन होला यो फिल्ममा होइन।
अनि आर्यन सिग्देलको एकदमै राम्रो छ। आर्यन सिग्देललाई त्यो लुक्समा पनि एकदमै धेरै ह्यान्डसम देखायो कि आर्यन सिग्देल त कस्तो ह्यान्डसम देखायो। आर्यन सिग्देलको एकदमै राम्रो छ। अनि हाम्रो नयाँ दुईजना नायिकाको पनि एकदमै राम्रो छ। फिल्ममा सबैजनाको अभिनय चाहिँ एकदमै बबालै छ होइन।
अब 2 पनि बनाउनु पर्ला जस्तो है, पूजा सार्की 2 पनि आइदियो हुन्थ्यो यही कलाकारकै।
अनि एकदमै राम्रो छ फिल्म, डाइरेक्सन एकदमै राम्रो छ। हामीलाई फिल्म एकदमै बबाल लाग्यो। हामी चाहिँ अब बिहान फर्की फर्की हेर्न गएको थियौँ होइन। अनि त्यसपछि घर आएर अनि खाना खाएर फेरि रिभ्यू बनाएर अनि फेरि यस्तो अनि
हतार हतार भयो कि फेरि हामीलाई गाह्रो भइरहेछ। तर गाह्रो भए पनि फिल्म हेरिसकेपछि चाहिँ होइन गाह्रो साह्रो सबै मऱ्यो कि, सबै एकदम राम्रो।
एकदम आनन्द आयो।
त्यहाँमाथि त प्रदीप खड्काले त झन् आगै मार्देछन् आगै। यो त सुपर डुपर हिट हुन्छ यो फिल्म चाहिँ होइन, मेरो विचारमा चाहिँ सुपर डुपर हिट हुन्छ यो फिल्म। प्रदीप खड्काको त मान्छेले तारिफमा तारिफ तारिफमा तारिफ गर्नेछन्, म जस्तै बिग फ्यान हुनेछन् प्रदीप खड्काको त कुरै छोडिदिउँ। आगो छ आगो।
यस रमाइलो भयो, धेरै पछि एकदमै बबाल फिल्म हेर्न पाइयो होइन। फिल्म एकदमै नछुटाउनु होला, यो फिल्म हलमै हेर्नु होला।
यो फिल्म हेर्न चाहिँ नछुटाउनु होला है सबैजनाले। यो फिल्ममा त आगो वाला छ आगो।
फिल्म एकदमै राम्रो छ।
युट्युबमा हेर्ने होइन, हलमै गएर हेर्नुहोस्, किनभने युट्युबमा त कहिले आउँछ कहिले आउँछ थाहा हुँदैन होइन। हलमै गएर हेर्नुपर्छ यो फिल्मले चाहिँ होइन। आगो माथि मेन कुरो त प्रदीप खड्काले त झन् आगै बाल्दछन्, आगै।
ल फिल्म एकदमै राम्रो छ, हामीलाई फिल्म एकदमै मन पर्यो। र आज चाहिँ हामीले फाइनल्ली दुईटै
म त बिग फ्यान पनि भइसकेँ प्रदीप खड्काको।
आज चाहिँ हामीले फाइनल्ली दुईटा फिल्म हेऱ्यौँ अनि दुईटै फिल्मको हामीले रिभ्यू भिडियो हालिरहेका छौँ।
हालिसकेका छौँ।
अब हामी अर्को भिडियो पनि बनाउँछौँ, जुन भिडियोमा चाहिँ हामीलाई अब फर्की फर्की र पुजार सार्की चलचित्र मध्येमा कुन चाहिँ मन पर्यो त होइन, हामीले दुइटै हेऱ्यौँ, त्यसको बारेमा हामीले छुट्टै फिल्म बनाउँछौँ।
कम्पेयर।
पुजार सार्की रक होइन, पुजार सार्कीले चाहिँ
आगै आगो आगै आगो।
आगै बाले आज बब्बालै मजा आयो।
बक्स अफिस कलेक्सनमा त तहल्का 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 मचिरहेको छ।
मचिन
वास्तवमा चाहिँ धेरै चाहिँ प्रदीप खड्काकै तहल्का मचिरहेको छ। जहाँ सुन हलमा पनि प्रदीप खड्का प्रदीप खड्का भनेर होइन एकदमै धेरै चर्चा भइरहेको थियो।
ल फिल्म
मलाई पनि आजबाट प्रदीप खड्काको बिग फ्यान भएको छु होइन। मलाई पहिल्यैदेखि मन पर्थ्यो।
ल एकदमै मजा आयो। यति भन्दै अब हामी भिडियो इन्ड गर्छौँ। हजुरहरू हलमै गएर पुजार सार्की हेर्नुहोला र फर्की फर्की पनि हेर्नुहोला।
हेर्नै पर्छ है सबैजनाले।
फर्की फर्की पनि बवाल छ, मेगा स्टार अनमोल केसीको होइन।
बबाल छ।
दुइटै फिल्म हेर्नुहोला, हामीले त दुइटै फिल्म हेऱ्यौँ। यति भन्दै हामी बिदा हुन्छौँ। हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानल हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।
बाबा।